यहाँ हेर्नुहोस् न सर, यहाँ छ, यो घरबाट हेर्दा
अब यसले गर्दाखेरि यो पानी लिकको जुन चाहिँ यो पानीको फ्लो छ नि, त्यसले गर्दाखेरि सर यो घर पनि चर्केको छ। यहाँबाट यसरी पानी यसरी गएको छ सर। यो जुन चाहिँ फ्लो जुन चाहिँ त्यो यो चाहिँ ओरिजिनल चाहिँ के हो भन्दाखेरि गड्डी लाइनको त्यो बन्द नगरेकोले गर्दाखेरि त्यहाँदेखि हाम्रो त्यो जुन चाहिँ हामीले पानी काटेको थिएन नि, त्यसले गर्दाखेरि चाहिँ सर अब यो सबै पानी आएर चाहिँ यो घरमा लाग्दाखेरि चाहिँ यो घर यसरी क्र्याक।
यो ग्याप चाहिँ सर रोड बसेको हो नि मुनि, यो जुन चाहिँ ग्याप छ नि यो
त्यो रोड बसेको हो।
मुनि चाहिँ बसेको
सर। यहाँ चाहिँ अब पानी जान्छ, त्यो घर त अब एकदमै डेन्जरै छ। पानी यसो
यो पानी चाहिँ यहाँबाट सिपेज भएर यस्तो जाँदैछ।
अब सर यो चाहिँ यस्तो छ कि यो डल्लै यो तपाईँको भित्र चाहिँ यो क्र्याक छ, यो चाहिँ क्र्याक छ र पानी चाहिँ यता भित्र अब जमिनपट्टि जाँदैछ। र त्यसको लागि चाहिँ हामीले हिजो यो अब एटलिस्ट एउटा नर्मल अर्डिनेरीको लागि चाहिँ हामीले एउटा काम चलाउ चाहिँ बनाइरहेको छ। अब यो पनि मेन साइड चाहिँ तल छ सर।
बाङ्गो भएको छ।
यो पालि पनि पाल लगाइराखेको छ।
यो चाहिँ तपाईँको यस्तो छ कि अब यहाँबाट अब हाम्रो नालले यसरी हामीले एटलिस्ट नर्मल गरिरहेको छौँ होइन, तर अब यसलाई चाहिँ अलिकति तल लगेर हामीले एक्सटेन्ड गर्नुपर्छ,
एक्सटेन्ड गर्नुपर्छ। तलै पुऱ्याउनु पर्यो।
फरेस्टले दिन्छ।
यहाँबाट फरेस्टले दिन्छ होला। नीचे त फरेस्टको एरिया छ।
तपाईँहरूले बनाउनुहोस्, तपाईँहरूले गर्नुहोस् काम पनि, तपाईँहरूको डिपार्टमेन्टले गर्नुहोस्। नमस्कार। र के विषय भने हाम्रो जुन चाहिँ गुराँसे पार्लियामेन्टमा चाहिँ है यो बर्खाको भलपैह्रोको कारणले गर्दा चाहिँ धेरै क्षतिग्रस्त भएको थियो। त्यसर्थ आज हामीले है हाम्रो गाउँवासी सबै मिलिकन खण्ड विकास अधिकारीदेखिको लिएर समितिको हाम्रो जो के अरे मेम्बर्स, वार्ड मेम्बर भयो, साथै हाम्रो वार्ड मेम्बरहरू, पञ्चायत प्रधान, साथै हामी बिडिओ सबैजनालाई चाहिँ लिएर हाम्रो गाउँमा भिजिट भयो है। त्यसर्थ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने उहाँहरूले पनि हाम्रो बहुमूल्य समयहरूलाई उहाँहरूले हामीलाई दिनुभयो। त्यसै कारण उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र हाम्रो यो समस्याको समाधान चाहिँ हामीले बातले हुनेवाला छैन र यो सबैजना मिलेर अब यो गभर्मेन्ट जो चाहिँ हाम्रो खण्ड विकास हुनुहुन्छ, जिटिए जति पनि यो हाम्रो अब हाम्रो माथि उहाँहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो विषयलाई चाहिँ झट्टैभन्दा झट्टै यो गाउँको यो जुन चाहिँ अहिले अब यो भलपैह्रो गएको छ त्यसको समस्याको समाधान चाहिँ उहाँहरूले गरिदियो भने हाम्रो गाउँको वासी चाहिँ धेरै खुसी हुनेछ भन्दै यो छोटो वक्तव्य चाहिँ यहीँ शेष गर्दछु।